छ्याजलो शिवफुल नमस्कार, म गौरी तमू। छ्यूई ताँको यो अर्को शृङ्खलामा यहाँलाई हार्दिक स्वागत छ। छ्यूई ताँको यो श्रृङ्खलाहरूमा मैले तमू गुरुङ जातिसँग सम्बन्धित विभिन्न लेखकहरूले लेख्नुभएको पुस्तक, विशेष गरी गुरुङको पेता लुता संस्कार र संस्कृतिसँग र इतिहाससँग सम्बन्धित पुस्तकहरूका विभिन्न शीर्षक वा अंशहरूलाई यहाँमाझ राख्दै आइरहेको छु। पछिल्लो समयमा गुरुङ जातिहरूले पनि पुस्तक लेखनको क्रमलाई, त्यसैगरी हाम्रो जुन मौखिक शास्त्र गुरुङहरूको पे छ त्यसलाई पनि व्यक्तिगत र संस्थागत रूपमा लेख्ने प्रयास गरिरहनु भएको छ। यसै सन्दर्भमा पिपिसी यार्जङ क्रोम्छे तमुले लेख्नु भएको, त्यसैगरी तमू पे सङ्कलन तथा प्रकाशन केन्द्रले प्रकाशित गरेको मोसी छ्योए अर्थात् प्रेतात्माबाट मृतात्मालाई छुट्याउन पढिने शास्त्र र त्यो शास्त्र र सो फैलो छ्योए यी दुईवटै पुस्तकका करिब करिब एक दर्जनवटा शीर्षकहरू चाहिँ मिल्दाजुल्दा हुने कारणले गर्दा र उनै कुराहरू दोहोरिने कारणले गर्दा मैले ती शीर्षकहरू बाहेकका शीर्षकहरूलाई यहाँमा छ्यूई ताँको यो श्रृङ्खलाहरूमा राख्दै आइरहेको छु। आजको शीर्षक रहेको छ एवा रो धेवा रो, त्यसै गरी चैँगी रो र भुज्या कुमै भन्ने शीर्षक रहेको छ। एकपटक पुनः यो शीर्षकलाई म रिपिट गर्छु, दोहोऱ्याउँछु। एबा रो धेवा रो, गुरुङ भाषा यस्तो गाह्रो हुन्छ है। त्यसै गरी चैँगी रो र भुज्या कुमै, यो नबोलेपछि हामीलाई त्यसै पनि यो असहज अप्ठ्यारो लाग्छ। त्यसैमाथि पनि यो गुरुङहरूको पे वा शास्त्र चाहिँ चोकीमा गुरुङ भाषाको पनि शास्त्रीय भाषामा लेखिएको कारणले गर्दा अप्ठ्यारो हामीलाई असहज लाग्छ। त्यसै गरी आज मैले अर्को शीर्षक पनि यहाँहरूमा राख्नेछु, जस्तै यो रिनी मयु पे हैन, यो थम्जे मम्जे मो भन्ने चाहिँ शीर्षक पनि आजको यो बसाइमा यहाँमाझ राख्नेछु। सबैभन्दा पहिला सुरुवातमा आउनुहोस्, हामी सुरु गर्नेछौँ एबा रो, त्यसै गरी धेवा रो, चाइगी रोनी, भुज्या कुमै भन्ने शीर्षक। तपाईँहरूलाई म जानकारी गरौँ, मोसी छेको यो पुस्तकमा यति ठुलो चाहिँ यो पुस्तक रहेको छ र यो पुस्तक चाहिँ यहाँले कतिपयले सोधिराख्नुहुन्छ यो किताब कहाँ पाइन्छ भनेर। मैले मेरो पोस्टमै पनि त्यहाँ फोन नम्बर, हाम्रो खिम गुरुङ दाईको जो सम्पर्क व्यक्ति हुनुहुन्छ उहाँको फोन नम्बर अनि यो प्रकाशन केन्द्रको नाम पनि त्यो पोस्ट गर्दाखेरि नै राखिदिएको छु। त्यो कमेन्ट गरेर प्रश्न सोध्नुभन्दा अगाडि चाहिँ माथि चाहिँ नआतारिकन धैर्यताका साथ त्यहाँ हेर्नुभयो भने यो ठेगाना यहाँहरूले पाउनुहुनेछ। आउनुहोस् अब सुरु गरौँ है त। के रहेछ यो एबार हो भनेको? एबार हो, त्यसै गरी धेबार हो र यो चैँगी हो र भुज्याकु गरी विशेष गरी यो 12 जना समूहहरू मिलेर गरिएको अनुसन्धान र देनबारेको अध्याय चाहिँ यो अध्यायमा वाचन गरिन्छ। यस अध्यायमा माथि उल्लेखित 12 जनाले चाहिँ धातु पत्ता लगाई भनेको पृथ्वीमा के के छन् त अब धातुहरू हैन, सुन, फलाम, तामा होला हैन, ती पत्ता लगाई हात हतियार बनाइएको कुरा चाहिँ तमू गुरुङको शास्त्र वा पेमा उल्लेख गरिएको छ। हरेक समुदायले आफू कहाँबाट आयो र हाम्रा पुर्खाहरूले ती फलामहरू कसरी पत्ता लगाए, ती हँसिया हथौडा त्यो बनाउनको लागि नि सुरुमा चाहिँ कहाँबाट सिके भन्ने कुरा चाहिँ हाम्रो पे वा शास्त्रमै उल्लेख गरेको छ। यस्तै उक्त समूहले आफूसँग भएको सामान चाहिँ साटफेर गरी वस्तु विनिमय भनेको जुन व्यापार गरिएको कुरा पनि तमू गुरुङको पेमा उल्लेख गरिएको छ। हामीलाई अनौठो लाग्छ नि हैन, अहिलेसम्म कति धेरै अब अधिकांश त गुरुङहरूलाई पनि थाहा छैन, अरू समुदायले त झन् यो बारेमा बुझ्न पाउनु भएकै छैन। कमसेकम अहिले हाम्रो पिपिसी यार्जङ क्रोम्से तमुले यो पुस्तक लेखिदिनु भयो, जसलाई हाम्रा पच्यु खेगीहरूले, गुरुङका पुरोहितहरूले मौखिक रूपमा गाउँदै मात्रै आएका थिए हजारौँ वर्षदेखि, र पछिल्लो समयमा अलिअलि ती खेगीहरूले, गुरुङका पुरोहितहरूले पनि यसरी पुस्तकका रूपमा यी कथाहरूलाई चाहिँ ल्याइदिनु हुँदाखेरि, यी इतिहासहरूलाई यसरी लेखेर ल्याइदिनु हुँदाखेरि यसले चाहिँ गुरुङलाई मात्रै नभइकन अरू समुदायलाई पनि तमू गुरुङको बारेमा बुझ्न अझै सहज भएको छ भन्ने मैले विश्वास गरेको छु। त्यसै गरी उहाँ दोस्रो अनुच्छेदमा लेख्नुहुन्छ, यसै गरी उल्लेखित 12 जनाको समूहले धातु पत्ता लगाएपछि मात्र खेगी गुरुहरूले चाहिँ घन्टी र झ्याली बजाउन थालेको मानिन्छ। तपाईँहरूलाई म एकचोटि पुनः स्मरण गराउँ, हाम्रा पच्युहरूले, क्लेब्रीहरूले चाहिँ अब त्यो पच्युहरूको चाहिँ त्यो लगाउने वस्त्रमै त्यो पुरा त्यो घन्टीहरू झुन्डेको हुन्छ नि, त्यो घन्टी त के को हुन्छ, फलामको हुन्छ नि त होइन। अनि त्यो झ्याली भनेको बजाउने कुरा हुन्छ नि, त्यो पनि त एउटा धातु हो नि हो। ती कुराहरूको चाहिँ उहाँहरूले चाहिँ त्यो पत्ता लगाएपछि ती 12 जना अनुसन्धाताहरूले पत्ता लगाइसकेपछि गुरुङको खेगी पच्युहरूले चाहिँ त्यसको चाहिँ त्यो बनाउन बजाउन थालेको मानिन्छ भनेर गुरुङको पेमा शास्त्रमा लेखिएको छ। त्यसै गरी यार्जङ क्रोम्छे लेख्नुहुन्छ अगाडि, यस अध्यायअनुसार बच्चामा पँधेरोमा पानी लिन जाँदा उनीहरूले सातो लगेको घटना पनि यस पेमा वा शास्त्रमा उल्लेख छ। सुन र चाँदीको रङमा आएका सर्परूपी जीवले बच्चालाई चाहिँ दुःख दिने प्रेतात्माहरूबारे उल्लेख गरिएको यस अध्यायमा सुनरूपी सर्प अर्थात् अजिङ्गरलाई नियन्त्रणमा लिन सके तापनि चाँदी रूपी सर्प फुस्किएको कुरा तमू गुरुङको पेमा उल्लेख छ। त्यसै समयबाट विभिन्न प्रजातिका सर्प फैलिन सफल भएको कुरा तमू गुरुङको पेवा शास्त्रमा उल्लेख छ। म तपाईँहरूलाई थोरै एकचोटि यहाँनिर रोकेर म एउटा दुईटा कुरा भन्छु है। संयोगले म चाहिँ यो भदौको 1 गते यो चितवन जिल्लाको घुर्केस भन्ने एउटा इच्छा कामना गाउँपालिकाको 2 नम्बर वडाको हाम्रो तमु सञ्चारकर्मी सङ्घ केन्द्रीय कार्य समितिले आयोजना गरेको कार्यक्रममा त्यहाँ गुरुङ गाउँमा पुगेको थिएँ। अनि त्यो भदौको 1 गते चाहिँ नागपञ्चमी परेको थियो। अनि त्यहाँको गुरुङ आमाहरू बुवाहरू चाहिँ उज्यालो हुन नपाउँदै आज त नागपञ्चमी हो, पूजा गर्न पर्ने यताउता भन्नुभयो। अनि हामी गुरुङहरू धेरै जसोले चाहिँ झट्ट सम्झिँदा चाहिँ यो नागपञ्चमी त हिन्दू धर्मावलम्बीहरूको हो, हिन्दूहरूले मात्रै मान्ने हो कि भन्ने चाहिँ त्यो चाहिँ हाम्रो छ नि त बुझाइ। तर मैले यो अहिले चाहिँ छ्यूई ताँको यो शृङ्खला सुरु गरिकन मैले चाहिँ दुई तिनवटा पुस्तकमा के फेला पार्दैछु भने, जस्तो तमु केबै तामा पनि दलबहादुर गुरुङले, जस्तो यहाँ अहिले भर्खरै हाम्रो पिपिसी यार्जङ क्रोन्से तमुले यो शीर्षकमा जस्तो यो अजिङ्गरको कुरा आयो नि, उहाँलाई चाहिँ त्यो उसमा लिन नसकेपछि, नियन्त्रणमा लिन नसकेपछि चाँदी रूपी सर्प फुस्किएको कुरा चाहिँ शास्त्रमा उल्लेख छ भन्नुभयो नि, गुरुङको पेमा उल्लेख छ भन्नुभयो नि। यो कुरा र दलबहादुर गुरुङले लेख्नु भएको दुवै ठाउँमा चाहिँ यो सर्प वा नागको कुरा आउँछ कि। अनि मैले के, मेरो एउटा यो म यसैलाई परमार्थ भन्दिनँ, मैले चाहिँ के अनुमान गरेँ भने गुरुङहरू प्रकृति पूजक त हुन्, प्रकृतिमा हुने हरेक जीवहरूसँग होइन त्यो प्रकृतिका प्राणीहरूसँग उनीहरूको त अनन्याश्रित सम्बन्ध हुन्छ नि त। त्यस कारणले पनि सबै कुराहरूमा हामीले त्यो होइन भन्नुभन्दा अगाडि यो पेमा पनि दुई तिनवटा किताबमा आएको र यो उहाँहरूले आफ्नो व्यक्तिगत इच्छाले लेख्नु भएको होइन कि हामीले त्यो हाम्रो पुर्खाहरूले कति हजारौँ पुस्तादेखि पढ्दै आउनुभएको शास्त्रमा यो अजिङ्गरको कुरा, सर्पको कुरा आउँदो रहेछ कि। त्यस कारणले यहाँ पनि उहाँले के भन्नुभयो भने, एकचोटि म यो वाक्य नै एकचोटि यहाँ रिपिट गरेँ है त। उहाँले के भन्नु भने सुन र चाँदीको रङमा आएका, सुन र चाँदीको भनेको अब एउटा चाहिँ अब पहेँलो पहेँलो रङको सर्प हुने भयो अजिङ्गर अथवा के, अनि चाँदी भनेको सेतो रङमा आएका सर्परूपी जीवले बच्चालाई दुःख दिने, त्यसै गरी प्रेतात्माहरूबारे उल्लेख गरिएको यस अध्यायमा भनेको यस डालीमा सुनरूपी अर्थात् सर्प अर्थात् अजिङ्गरलाई नियन्त्रणमा लिन सके तापनि चाँदी रूपी सर्प फुस्किएको गुरुङको शास्त्रमा उल्लेख छ। फुस्किएको भन्नाले उम्किएर भागेको, त्यो सर्प उम्किएर भागेपछि के भयो त अब? अनि त्यस समयबाट विभिन्न प्रजातिका सर्प फैलिन सफल भएको कुरा गुरुङको पेमा लेखिएको छ। उहाँले यसरी लेख्नुभयो, यो अध्याय क्युल्फु चैँगी प्लगु, फेरि एकपटक सुनौ, क्युल्फु चैँगी प्लगु गर्न सक्ने खेगीहरूले अनिवार्य रूपले वाचन गर्छन् र आफ्नो यज्ञ सफल पार्छन्, ध्येयहरू सफल पार्छन्। पँधेराबाट बच्चाको सातो बोलाउने यज्ञ गरिएको खण्डमा यो अध्याय, यो डाली चाहिँ अनिवार्य रूपले वाचन गर्दछ भने मोसी यज्ञमा पनि, यो जुन मोसी छोएको पुस्तकमा छौँ हामी, मोसी यज्ञमा पनि आकाश पातलबाट मृतकको हंस ल्याउनको लागि यो अध्याय वाचन गरिन्छ। कस्तो इन्ट्रेस्टिङ होइन? हामीलाई थाहै छैन कि धेरै अधिकांशलाई चाहिँ गुरुङहरूको पनि यस्तो छुट्टै किसिमको चाहिँ होइन अध्यायहरू छ होला र भन्ने तपाईँहरूले यदि अनुमान गर्दै हुनुहुन्छ भने यति ठुलो पृष्ठको मैले तपाईँहरूलाई यो मोसी छोए मात्र यो चाहिँ के हो भने प्रेतात्मालाई मृतात्मा, त्यो प्रेतात्माबाट चाहिँ जुन मृतात्माको त्यो जुन त्यो के अरे हंस छुट्याउनको लागि, आत्मालाई छुट्याउनको लागि पढिने शास्त्र मात्रै यति ठुलो पुस्तक छ हेर्नुहोस् न। भनेपछि यस्तो पुस्तक त हामीले यसभन्दा अगाडि सो फैलु छे, सो फैलु छे भनेको गुरुङ जातिको चाहिँ यो चाहिँ कुल पूजा होइन, सो फैलु छे कुल पूजाहरू गर्दा पढिने चाहिँ विभिन्न अध्यायहरूको बारेमा यो एकदमै कम लेखिएको हो। यो त 100मा 10% मात्रै यो लिखित रूपमा आएको हो गुरुङको पेवा शास्त्रको बारेमा। अहिले तमू प्ये सङ्कलन केन्द्रले, हाम्रो पिपिसी यार्जङ प्रमुख तमुज्यूहरूले यसको बारेमा निकै चाहिँ अझै लेख्दै गर्दै हुनुहुन्छ। यो शीर्षकलाई हामीले त्यसरी सक्यौँ। त्यो शीर्षक थियो एबार हो धेबार हो, त्यसै गरी चैँगिर हो भुज्या कुमै भन्ने चाहिँ यो शीर्षक छ। यसको निकै लामो चौकीमा चाहिँ यसको चाहिँ व्याख्या गरिएको छ। अब हामी यस पछाडि अर्को शीर्षकमा जान्छौँ, रेनी मयु पे। अब रेनी मयु पे भने री भनेको गुरुङ भाषामा छोरी चेलीबेटी, मयु भनेको माइतीहरू। एकपटक पुनः दोहोऱ्याउँ, री भनेको छोरी चेलीबेटी हामी, मयु भनेको माइतीहरू हैन, पे भनेको शास्त्र, चेली र माइती बीचको यो शास्त्र होला। थम्जे म्हम्जे मो भन्ने शीर्षक छ। यो पेज नम्बर 154 मा छ। आउनुहोस् यो शीर्षकमा यार्जङ क्रोम्से तमुले के लेख्नु भएको छ त? रिनी मयु थम्जे म्हम्जे मो अध्याय चाहिँ दाजु बहिनी र थम्जे म्हम्जे नामक युवा भूतबीच भएको घटनाक्रमको अध्याय हो। सिकारी युगमा खानको लागि दाजु र बहिनीले मृगको शिकार गरी खाइपी गरेर ओढारमा सुतेपछि थम्जे म्हम्जे मोले दाजु मयुलाई मारेपछि बहिनी रिले दाजुलाई मार्ने मोलाई नियन्त्रण गरेको कुरा यस अध्यायमा उल्लेख गरिएको छ। अर्कोतर्फ दाजु र बहिनीको सम्बन्ध पवित्र हुनुपर्छ भन्ने पनि यस अध्यायमा उल्लेख गरिएको छ। शास्त्र अनुसार शिकारी अवस्थामा ओडारमा बास बसेका बेला सानो ठाउँमा पनि रात बिताउनु पर्दा दाजु र बहिनीले आफ्नो सतमा बस्नुपर्ने पवित्र मान्यतालाई तमू गुरुङको पेमा व्याख्या गरिएको छ। यही सतका कारणले थम्जे म्हम्जे मोले दाजु मयुलाई खाँदा आएको आवाज बहिनीले सुने पनि त्यसतर्फ नफर्की बस्दा बिहान उज्यालो हुँदा दाजु गुमाउनु परेको र शक्तिको प्रयोग गरी मोलाई रिले बाण हानेको, मोलाई भनेको त्यो पिचासलाई, अब त्यो मो भन्ने कुरालाई चाहिँ हाम्रो पेनहरू तामा चाहिँ उहाँले चाहिँ एउटा बाघ भन्नुभएको छ हैन। अनि री भनेको छोरी चेली, त्यो छोरी चेलीले चाहिँ बाण हानेको कुरा यस अध्यायमा उल्लेख गरेको छ। यही अध्याय वाचन गरेर खेगीहरूले मानवलाई दुःख दिने, खेगीहरू भनेको गुरुङको पुरोहित है, म हजुरहरूलाई फेरि एकचोटि रिपिट गराएँ, खेगी भनेको गुरुङको पुरोहित है, दुःख दिने हर प्रकारका अदृश्य शक्तिलाई बाण हानी नियन्त्रण गर्छन्। होसी यज्ञमा धनुष राख्नको कारण पनि यही अध्यायको आधार हो। घर रखबार गर्नुपर्दा पनि यही अध्याय वाचन गरेर खेगीहरूले बाण हान्ने गर्दछन्। भनेपछि रिनी मयु पे। अब हामीले आज दुईवटा शीर्षक चाहिँ राख्यौँ, त्यसमध्ये रिनी मयु पे यो शीर्षकलाई जोडेर चाहिँ हाम्रा पछि ठौबा झाग्ले तमुले चाहिँ तमू गुरुङ समुदायमा यो रिपा लगाउने क्रम हैन, जुन स्याइ स्याइ गर्ने कसरी सुरु भयो भन्ने कुरालाई अझै जोड्नु भएको थियो। यहाँ त्यो कुरा चाहिँ अलिकति छुट्न गएको जस्तो लाग्यो, अथवा के हो, यो दुइटै पुस्तकलाई तपाईँहरूले आफ्नो अनुकूलतामा आफै पनि सो अध्ययन गरेर पनि यसको चाहिँ केही कुराहरू पत्ता लगाउन सक्नुहुनेछ। तपाईँ छ्यूई ताँको यो श्रृङ्खलामा गौरी तमुसँगै तमू गुरुङ जातिसँग सम्बन्धित विशेष गरी पछिल्लो समयमा चाहिँ मैले प्रस्तुत गरिरहेको श्रृङ्खलामा मोसी छोए पुस्तकका विभिन्न अंशहरूलाई यहाँमाझ राख्दै आइरहेको छु। तपाईँलाई मैले यो मेरो एउटा सामान्य व्यक्तिगत प्रयासमा तमू गुरुङ जातिसँग सम्बन्धित हाम्रो पेमा शास्त्रमा भएका कुरालाई बुझ्न सहज होस् भन्ने हेतुले यो बसाइ मैले सुरुवात गरेको हुँ। आजको यो बसाइ यहाँलाई कस्तो लाग्यो? यस्तै नियमित श्रृङ्खलाहरू सुन्नको लागि फेसबुकमा गौरी तमू, त्यसै गरी युट्युबमा पनि गौरी.तमु.गुरुङ युट्युबलाई सब्सक्राइब गरिदिनु होला। अलि सब्सक्राइबहरू यहाँहरूको पुगिरहेको छैन, सायद यहाँहरूलाई त्यो किसिमको चाहिँ अब कतिपय त बाबाहरू होइन ले पनि हेरिराख्नु भएको हुन्छ, धेरै जसो चाहिँ पुरानो पुस्ताहरूले अझै ध्यान दिएर चाहिँ छ्यूई ताँलाई हेरिराख्नु भएको छ। यसले चाहिँ तपाईँले त्यो युट्युबलाई सब्सक्राइब गर्नुहुँदा चाहिँ यो श्रृङ्खलाहरूलाई नियमित रूपमा हेर्नका लागि पनि यहाँलाई अझै सहज हुनेछ। आजको बसाइबाट म गौरी तमू पनि बिदा हुन्छु। यहाँहरूलाई धेरै धेरै धन्यवाद। ग्यासाजी छ्याजलो।